नमस्कार दर्शक, प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूलाई बोलाउनु भयो, ब्रिफिङ लिनुभयो र मन्त्री र सचिवलाई राखेर प्रधानमन्त्रीले आज चेतावनी दिनुभएको छ, काम गर्नु, जनताको लागि डेलिभरी दिनुहोस्। भ्रष्टाचार र सुशासनको कुरा गर्ने हाम्रा देशका नेताहरूको कुरा गर्दाखेरि हाम्रो देशमा सबभन्दा बढी भ्रष्टाचार हुन्छ। आज पनि प्रधानमन्त्रीले मन्त्रीहरूलाई भन्नुभयो, भ्रष्टाचारलाई संरक्षण नगर्नुहोस् र भ्रष्टाचारलाई कारवाही गर्न सरकार सक्षम छ। हाम्रो देशमा जताततै भ्रष्टाचार छ, तपाईँहरू सडकमा जानुहोस्, कस्तो अवस्था छ, कन्त बिजोग छ, जनताहरू आक्रोशित छन्, सडक खाल्टाखुल्टी छ, पिच हुन सकेको छैन, धुलाम्बे छ, इलाम्बे छ। वर्षायाममा पनि कुनै नेताको ध्यान जाँदैन सडक पिच गर्नको लागि, कुनै नेताले बहस गर्दैनन् संसदमा सडकको बारेमा। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ। र भ्रष्टाचारको कुरा गर्दाखेरि नेपाली कङ्ग्रेसका शक्तिशाली नेता पूर्व गृहमन्त्री गोविन्दराज जोशी भ्रष्टाचारी र उहाँलाई चाहिँ आज सर्वोच्च अदालतले तोक्यो 9 महिना कैद र 69,15,000 जरिवाना। कुनै बेला गोविन्दराज जोशीको राज थियो नेपालमा, उहाँ शक्तिशाली गृहमन्त्री हुनुहुन्थ्यो, उहाँलाई कसैले छुन सक्दैन थियो। तर आज अदालतले नै उहाँलाई भ्रष्टाचारी भन्यो र उहाँलाई भ्रष्टाचारको मुद्दामा अदालतले दोषी ठहर गर्यो। अब उहाँ 9 महिना जेल जानुपर्ने अवस्था सिर्जना भयो। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो देशमा नेताहरू जेलमा, भ्रष्टाचारीहरूलाई कारवाही गर्न अख्तियारले पनि अब खुट्टा कमाउनु हुँदैन, जोसुकै होस् मुद्दा दायर गर्नुपर्छ र भ्रष्टाचारीहरूलाई अब देशमा बहिष्कार पनि गर्नुपर्छ। मेरो आग्रह छ, यसबारेमा धेरै चर्चा गर्न चाहन्न। देशभरि भ्रष्टाचार छ, जताततै भ्रष्टाचार छ र हाम्रो देशमा अहिलेको अवस्थामा किन यस्तो किसिमको व्यथिति छ, विकृति छ, विसङ्गति छ र जनता ठुलो समस्यामा छन्, पीडामा छन्। र आज हामी निलम्बित मुख्य सचिव वैकुण्ठ अर्यालको बारेमा चर्चा गर्न चाहन्छौँ। हाम्रो देशमा मुख्य सचिवहरू, सचिवहरू पनि किन विवादमा पर्छन्, किन भ्रष्टाचारी हुन्छन्, किन उनीहरूले ठुल्ठुलो काण्डमा लेनदेन गर्छन्, यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। तर मुख्य सचिवको रूपमा काम गरिसकेका र प्रशासन क्षेत्रमा लामो अनुभव भएका वैकुण्ठ अर्याललाई पनि विशेष अदालतले माग्यो 50,000 धरौटी, तर उहाँ जेल जानु परेन। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र उहाँ अन्तशुल्क स्टिकर सम्बन्धी मुद्दामा आजै धरौटी बुझाएर रिहा हुनुभयो। वैकुण्ठ अर्याल जेल जान भने परेन, तर धेरै सचिवहरू, मुख्य सचिवहरू जेल गएका छन् हाम्रो देशमा, ठुल्ठुला नेताहरू पनि जेल गएका छन् हाम्रो देशमा। भ्रष्टाचार आज यो देशको लागि महारोग भइसक्यो र जताततै बिचौलियाको बिगबिगी छ, सबैलाई कमाउनु परेको छ, खानु परेको छ, लुट्नु परेको छ। र संसदमा पनि हङ्गामा। आज काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले खुलासा गर्नुभयो र भन्नुभयो, अब नक्कली भुटानी शरणार्थी प्रकरणमा जोसुकै होस् कारबाही हुनुपर्छ, कारबाही गर्नुपर्छ र फाइल खोल्नुपर्छ। अनि उहाँले भन्नुभयो गिरिबन्धु स्टेटमा पनि अब छानबिन हुनुपर्छ। छानबिन गर्नुहोस्, तपाईँ सरकारमा हुनुहुन्छ विश्वप्रकाश शर्माजी, बोलेर मात्रै हुँदैन। कङ्ग्रेस पार्टी सरकारमा छ, काङ्ग्रेस एमालेको गठबन्धन छ, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, गिरिबन्धु स्टेटमा पनि तपाईँहरू छानबिन गर्न सक्नुहुन्छ। संसदमा त जसले पनि जे पनि मुद्दा उठाउन सक्छ, जनताको मुद्दा उठाउनुहोस् र जनताका सरकारको विषयवस्तुमा राम्रोसँग बहस गर्नुहोस्। तर आज संसदमा सांसदहरूको बिचमा आरोप प्रत्यारोप कटाक्ष राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले उठाए। काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको भूमिकामाथि प्रश्न खडा गर्दै र उनीहरूले भने, पहिला प्रतिपक्षमा बस्दा हामी सत्तामा हुँदाखेरि हाम्रो खोइरो खन्नुहुन्थ्यो, अहिले आएर तपाईँ सरकारको विरोध गर्न सक्नुहुन्छ, प्रधानमन्त्रीको विरोध गर्न सक्नुहुन्छ?
कङ्ग्रेसका मन्त्रीहरूको विरोध गर्न सक्नुहुन्छ भनेर भनिसकेपछि विश्वप्रकाश शर्मा तात्नुभयो र उहाँले भन्नुभयो सबै भ्रष्टाचारको काण्डको फाइल खोल्नेछ सरकारले, कारवाही गर्नेछ, छानबिन गर्नेछ भनेर उहाँले बताउनु भएको छ। होला छानबिन? कङ्ग्रेस पार्टीकै शक्तिशाली नेता गृहमन्त्री जो रमेश लेखक, के उहाँले छानबिन गर्न सक्नुहुन्छ? उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणको नयाँ फाइल फेरि फेरि खोल्न सक्नुहुन्छ? त्यो सम्भावना छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? आज संसदमा विशेष रूपमा चाहिँ बहस भयो कुन विषयमा? प्रहरी सरुवाको विषयमा, डीआईजी सरुवाको विषयमा। हाम्रो देशमा किन यसरी प्रहरीमाथि पूर्वाग्रही भएर काम गरिन्छ? नेपाल प्रहरी जनताको प्रहरी हो, जनताको साथी हो, जनताले विश्वास गरेको, जनताको सुरक्षामा 24 घन्टा खट्ने संस्था हो नेपाल प्रहरी। तर नेपाल प्रहरीमा किन काखा पाखा लगाएर हाम्रो देशमा राजनीतिकरण गरिन्छ? यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अब गृहमन्त्रीले पनि विशेष रूपमा ध्यान दिनुपर्छ। नेपाल प्रहरीमा अब कसैलाई काखा पाखा गर्न पाइँदैन। नेपाल प्रहरीमा राजनीतिकरण सदाको लागि अन्त्य हुनुपर्छ। राजनीतिकरण गर्न हुँदैन र राजनीतिकरण गर्नु नेपाल प्रहरीलाई सिद्ध्याउनु, कमजोर बनाउनु। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? अहिलेको अवस्थामा तपाईँलाई हामी नयाँ सूचना दिन चाहन्छौँ। सरकार बन्यो, काङ्ग्रेस एमाले गठबन्धन भयो, 7 बुँदे सहमति भयो, केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो, तर सरकारको साझा न्यूनतम कार्यक्रम खोइ? सरकार कसरी चलाउने? शीर्ष नेताहरूको बिचमा छलफल पनि पछिल्लो समय पातलेको छ। शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा खोइ छलफल भएको? उहाँहरूसँगै बसेर सरकारलाई कसरी प्रभावकारी बनाउने, सरकारलाई कसरी जनताको चाहना अनुसार काम गर्ने बनाउने, सरकारले डेलिभरी दिन सकेन, सरकार जनताप्रति जवाबदेही भएन, फेरि पनि प्रश्नहरू उठ्न थालिसक्यो संसदमा। अनि काङ्ग्रेसकै नेताहरूले सरकारको आलोचना गर्न थालिसके। यस्तो अवस्थामा अब सरकार सञ्चालन गर्नको लागि न्यूनतम साझा कार्यक्रम चाहिँदैन। पुरानै सरकारले ल्याएको, प्रचण्ड नेतृत्व सरकारले ल्याएको बजेट र नीति र कार्यक्रम अनुसारै सरकार चल्छ त? हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त आज? आज हामी हाम्रो देशमा अब संसदमा ऐन कानुनको बारेमा छलफल सुरु भएको छ। विधेयकहरू अब धमाधम पारित हुनुपर्छ। किन, के कारणले विधेयकहरू पेश हुँदैन? हामी यसबारे पनि विशेष रूपमा चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ। हाम्रो देशमा जेलमा कैदीहरू समस्यामा छन्, पीडामा छन्, त्यतातिर कसैको ध्यान जाँदैन र कैदीहरूको सुरक्षामा अब सरकारले विशेष ध्यान दिनै पर्छ र कैदीहरूको समस्या छ भने जेलमा त्यतातिर पनि सरकारले समाधान गर्नको लागि गम्भीर हुनैपर्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्ने हो भने महामन्त्रीको रूपमा पार्टीभित्र चाहिँ लामो समय पार्टी सभापति रवि लामिछानेसँग सहकार्य गरेका मुकुल ढकाल अब पार्टीको वैधानिकताको बारेमा र आफूलाई कारवाही गर्नको लागि जसरी पार्टीले चाहिँ निर्णय गर्यो त्यो अवैधानिक छ, असंवैधानिक छ भन्दै निर्वाचन आयोगमा उहाँले निवेदन दिनुभएको छ। निर्वाचन आयोगले के गर्छ त्यो हेर्न बाँकी छ। म केही समयको विश्रामपछि आउँछु।